हामीसँग कुराकानी गर्नको लागि धार्मिक अभियन्ता सँगसँगै राजनीतिज्ञ तेजराज भुजेल हुनुहुन्छ, यहाँ स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
यस्तो हिजोको जुन एउटा दुःखद घडीमा पनि एक किसिमको समवेदना दिने ठाउँमा आक्रोश पोखेका जुन अभिव्यक्तिहरू आएका छन्, जुन चाहिँ प्रधानमन्त्री प्रचण्डको धर्मपत्नी सीता दाहालको दाह संस्कार हुँदै गर्दा दिएका अभिव्यक्तिहरू अहिले ट्रोल बनिरहेका छन्। त्यो घडीमा किन त्यसरी मान्छेहरू अलिकति अराजक शैलीमा प्रस्तुत भए होला, तपाईँले कसरी भन्नुभयो?
कहिलेकाहीँ दुःख लाग्छ यस्ता कुराहरू सुन्दाखेरि। एउटा परिपक्व भनेका मान्छेहरूले, एउटा तपाईँको एउटा सम्बन्धित निकायमा पुगिसकेका मान्छेहरूले अथवा जिम्मेवार व्यक्तिहरूले कुन ठाउँमा गएर के बोल्नुपर्छ भन्ने कुरालाई नसोचिदिँदा र तपाईँ एउटा मानवता भन्ने कुरालाई बिर्सिएर एउटा माइकको अगाडि बोल्न पाए भन्दा जे पाए त्यही बरबराएको देख्दाखेरि साँच्चीकै दुःख लाग्छ। यो साँच्चै यो समाज कता जाँदैछ भन्ने कुरा कहिलेकाहीँ पिर पनि लाग्छ। त्यो हुँदाखेरि एउटा त्यो दुःखद घडीमा, एउटा मानवीय सङ्कटको बेलामा चाहे जोसुकै किन नहोस्, चाहे जस्तोसुकै रिस राग किन नहोस्, त्यो बेला भनेको जसलाई पनि तपाईँको एउटा हार्दिक संवेदनाको खाँचो छ। तपाईँ हाम्रो संस्कारले त त्यो कुरा सिकाउँछ नि त, तर संस्कारभन्दा बाहिर गएर के कुरा बोल्नुपर्छ के कुरा बोल्नु हुँदैन भन्ने कुरा हेक्का नपुर्याउँदाखेरि कहिलेकाहीँ यो कुराले चाहिँ एउटा समाजमा एक किसिमको उथल पुथल अथवा एक किसिमको नेगेटिभ प्रभाव चाहिँ गर्छ।
अब भनौँ न, जस्तो धेरैले टिप्पणी गर्दै जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो ठाउँसम्म ल्याउनलाई सीता दाहालको धेरै ठुलो भूमिका छ। हरेक सुख दुःखमा होइन, हिजोका युद्धकालका घटनाहरूमा पनि सँगसँगै यसरी हिँडिरहँदा जो एउटा व्यक्ति यस्तो बन्यो, अहिलेसम्म मृत्युवरण गर्नेको अवस्थासम्म पनि कुनै पनि विवादमा आएन भनेर तर्क गर्छन्, तपाईँले कसरी भन्नुहुन्छ?
सही। अब सबभन्दा पहिला कुरा सीता दाहाल आफैमा एउटा चेली, एउटा आमा होइन, एउटा स्त्री महिला हुन्। महिला आफैमा एउटा धरती, एउटा समुद्र हुन्छ, जसले एउटा सन्तानलाई गर्नुपर्ने जिम्मेवारीमा पनि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। एउटा श्रीमती भएर श्रीमानलाई सघाउनु पर्ने कुरामा पनि उहाँले हदैसम्म सघाएको र तपाईँको यो लेभलसम्म आउँदाखेरि उहाँले सपोर्ट गरेको कुराहरू देख्न पाइन्छ। र त्यति मात्रै होइन, हजुरको एउटा प्रचण्ड त लगभग 20 वर्षदेखि सत्ताको नजिकमा होइन, शक्ति केन्द्रमा रहेका व्यक्ति हो नि त, तर शक्ति केन्द्रमा रहे तापनि शक्तिलाई दुरुपयोग नगरेको एउटा महिला होइन, एउटा श्रीमतीको ठाउँमा श्रीमतीको राम्रो भूमिका निभाएको र एउटा गार्जनको ठाउँमा गार्जनको राम्रो भूमिका निभाएको र पोलिटिसियनको ठाउँमा राम्रो पोलिटिसियन निभाएको निष्कलङ्कित महिलाको रूपमा लिन सकिन्छ सीता दाहाललाई। यद्यपि उहाँको निधन निकै दुःखद निधन भयो, धेरै समय उहाँले तडपिनु पनि पर्यो होइन, धेरै कुरामा पीडा उहाँको देखिएको थियो, पीडाबोध तपाईँ हामीलाई पनि भइरहेको थियो उहाँको त्यो पिक्चरहरू हेर्दाखेरि। हिजो उहाँको दुःख लुक्यो भन्छु मैले, तर एउटा वास्तवमा एउटा असल नारीको मृत्यु भयो हिजो र धेरै नारीहरूले त्यो कुरा सिक्नुपर्छ होइन। जस्तो तपाईँको एउटा लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा 22-25 वर्षको उमेरमा श्रीमानसँग तपाईँको एउटा जङ्गलको बास गरेर हिँड्दाखेरि पक्कै पनि ती दिनहरू कठिन थिए होइन। कुन बेला बमबारीले कुन बेला तपाईँको मृत्युवरण गर्नुपर्छ त्यो कुराको निकै ठुलो एउटा घटना नजिकबाट निहालेर आएको महिला पनि हो उहाँ होइन। होला तपाईँको त्यो बेलाको जुन एउटा द्वन्द्वकालले निम्ताएका ठुला ठुला घाउहरू, ती खोटहरू अहिले पनि छन्। ती घाउहरू तपाईँको अहिले तत्कालै मलम लाउन सकेको अवस्था होइन, निको भएको अवस्था होइनन्। त्यो बेलाको 10 वर्ष जनयुद्ध साँच्चै देशको लागि फाप थियो कि अफाप थियो भन्ने कुरा पत्ता अझै समय कुर्न बाँकी छ, हेर्न बाँकी छ। तर जे भए पनि उहाँले एउटा पत्नीको नाताले निर्वाह गर्नुपर्ने एउटा जुन भूमिका चाहिँ राम्रोसँग निभाएको हामीले पाउन सक्छौँ। त्यसप्रति एउटा उहाँको जुन एउटा दुःखद निधन भयो त्योप्रति म पनि एउटा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
अब हुन त यो भनौँ न एउटा राजनीतिक पेरिफेरीलाई निहाल्दाखेरि चाहिँ श्रीमानले श्रीमतीलाई फेरि संसदमा ल्याइहाल्नुपर्ने, आफन्त जति सबै छन् त्यो संसद भवनभित्र छिराइहाल्नुपर्ने एउटा जुन किसिमको परिपाटी छ, तर यो हिसाबले उनी त्यो संसदसम्म पनि जान चाहिएनन्, बाहिरै बसेर जुन एउटा सहयोग गर्दै गए। अब प्रचण्डमाथि पनि विभिन्न किसिमका प्रहारहरू भइरहेका छन्, छोरा गुमाउनु पर्यो, श्रीमती गुमाउनु पर्यो, त्यसरी गर्दा गर्दै यो सिनारियो हेर्दा बा देशै पनि गुम्ने हो कि भन्ने बाटो छ। अब चाहिँ अलिकति सोच्नुपर्ने अवस्था छ प्रचण्डले।
अब सबभन्दा पहिला कुरो जनयुद्ध ताकादेखि नै हजुर सीता दाहालको भूमिकालाई हेर्नुभयो भने बुरुक्क उठेर बिच्किने बाबुराम भट्टराई, कहिले बिच्किने तपाईँको हाम्रो मोहन वैद्य किरण होइन, कहिले बिच्किने हाम्रो रामबहादुर थापा बादल लगायतका यी व्यक्तिहरूलाई एउटा तपाईँको एउटै मियोमा बाँधेर अहिलेसम्म तपाईँको ल्याउन सफल व्यक्ति हुन् सीता दाहाल होइन। त्यो कारणले गर्दाखेरि उहाँको त्यो लगभग लगभग तपाईँको एउटा प्रचण्डको साथमा चाहिँ उनले निकै राम्रो साथ र भूमिका निर्वाह गरेको पाइन्छ। जुन हजुरले भने जस्तो उनमा त्यो खालको घमण्ड, त्यो खालको उन्मत्त पनि देखिएन र तपाईँको एउटा सत्ता स्वार्थमा गएर सत्ता लिप्सा भइहालौँ भन्ने खालको पनि देखिएन होइन। एउटा सामान्य नारीमा हुनुपर्ने जुन गुण क्वालिटी थियो त्यो क्वालिटीको रूपमा उहाँले देखिन्, तर भित्रैदेखि चाहिँ निकै बाठी, निकै टाठी र प्रचण्डलाई यो यहाँसम्म चाहिँ एउटा मार्गदर्शन निर्देशन गर्ने व्यक्तिको रूपमा पनि सीता दाहाल हुनुहुन्थ्यो। उहाँको हिजो निधन पछाडि अब मैले अस्ति पनि भनेको छु, प्रचण्डले यो देशमा राम्रो गर्न खोज्दै गर्दा कुनै बेला देशमा त्यत्रो युद्ध छेड्दै गर्दाखेरि 10 वर्ष जनयुद्ध भयो। जनयुद्धपछि तपाईँको आएको अहिले गणतन्त्र भनेको पनि लगभग 15 वर्ष 16 वर्षको हाराहारीमा हिँड्दैछ। अहिले साँच्चै भन्ने हो भने तपाईँको अहिले बिचको यो राजाले अहिलेको सरकारले भर्खर यो दुईटा काण्ड बाहिर ल्याएपछि अलिकति वाही वाही पाएको छ, नत्र भने प्रचण्ड सरकार निकै प्रचण्ड आफैमा पनि निकै एउटा तपाईँको कलङ्कित बनिरहेका र तपाईँको नेपाली जनताको माझबाट चाहिँ तपाईँको किसिमको तिरस्कृत हुँदै गइरहेका पात्र थिए। तर अहिलेको बिचमा आएर उनले जे गर्न खोजिरहेका छन् वास्तवमा नेपाली जनताको लागि चाहिँ राम्रो हो र उनको लागि राम्रो हो भन्छु मैले। त्यसो हुँदाखेरि अब छोरी पनि उनले नजिकबाट क्यान्सर पीडित भएर छोरी गुमाए, आफ्नै आँखा अगाडि तपाईँ हृदयघातको कारणले गर्दा छोरा गुमाए र आफूलाई माया गर्ने श्रीमती गुमाए, होइन। एक दिन जस्तो आमा खस्दाखेरि छोरा कुनै पनि छोरो मान्छे टुहुरो बन्छ, तर अझै महाटुरो चाहिँ श्रीमती नहुँदा चाहिँ हुन्छ अरे, होइन। श्रीमतीको शेष पछाडि अथवा श्रीमती नहुँदाको केसमा जुन तपाईँको एउटा पुरुषमा पर्ने पीडा छ, वास्तवमा त्यो पीडा एकदमै दर्दनाक नै हुन्छ भने त्यो पीडालाई पनि उनले नजिकबाट हेरेका छन्। र अहिले देश वास्तवमा तपाईँको पीडामा छ, देशलाई तपाईँको धमिराहरूले खोक्रो बनाइसकेका छन्। त्यसदाखेरि यो देशमा लागेका धमिरालाई पनि उनले अब क्लियर गर्नलाई चाहिँ खुट्टा कमाउनु हुँदैन। उनी निर्मम भएर तपाईँको यो देशमा दोहन गर्ने, राज्यलाई लुट्ने, होइन, र देशमा व्यतिथि मचाउने र सारा युवाहरूलाई तपाईँको खाडीको बास गराउने यी धमिराहरूलाई कारवाही गर्न र देशबाट तपाईँको धमिराहरूको त पन्छाउनको निमित्त अब प्रचण्डले कडा कदम चाल्नुपर्छ। उनको कदम अब रोकिँदैन भन्ने लाग्छ मलाई चाहिँ।
अब हुन त त्यसै हामीले हेर्दाखेरि एउटा यो शरणार्थी प्रकरण, ललिता निवास प्रकरणमा केहीलाई समातेर ल्याए पनि, तर सरस्वती हेर्दा लेखापढी गर्नेलाई चाहिँ समातेको, अब मुख्य नायिकाहरूलाई चाहिँ समात्न यो सरकारले सक्दैन भन्ने किसिमका तर्क पनि राख्छन्। उनीहरू खुल्याम हिँडिरहेका पनि
होइन, सही कुरा हो, सही कुरा हो। तपाईँ हामी आम दर्शकको आँखाबाट हेर्दाखेरि त्यो कुरा देखिन्छ, तर हेर्नुहोस् न, सबैभन्दा पहिला कुरो नेपालको सबैभन्दा ठुलो दल काङ्ग्रेस, जसको पार्लियामेन्टमा ठुलो उपस्थिति छ। दोस्रो दल एमाले, त्योभन्दा धेरै सानो दल तेस्रो दलमा हो माओवादी, जसले गर्दा आज प्रचण्ड त्यही सानो पार्टलाई एउटा काङ्ग्रेसको सहमतमा एउटा काङ्ग्रेसले दिएको सपोर्टमा उनी प्रधानमन्त्री बनेर अहिले यो कारवाहीको डन्डा चलाइरहेका छन्, होइन। तर कारवाहीको डन्डा चलाउँदै गर्दाखेरि सम्पूर्ण कारवाही र तपाईँको भ्रष्टाचारीका सुईहरू चाहिँ एमाले र काङ्ग्रेसपट्टि नै तेर्सिरहेका छन्, त्यो पनि माथिल्लो लेभलमा, होइन। हामीले एकचोटि कल्पना गरौँ त, जसरी अहिले आरजु देउवाको नाम मार्केटमा आइरहेको छ, होइन, आरजु देउवा वास्तवमा दोषी हुनु उनीहरूलाई कारवाही हुनुपर्छ, त्यसमा मैले अन्यथा होइन, कारवाही हुनैपर्छ उहाँलाई। तर के प्रचण्ड सरकारले आरजु देउवालाई ठाडै कारवाही गर्ने हो भने नेपाली काङ्ग्रेसले प्रचण्डलाई साथ देला? साथ नदिने बित्तिकै त उनले जुन अहिले तपाईँको अगाडि बढ्दै गरेको कदम छ नि, त्यो कदममा त कुनै पनि बेला कुठाराघात हुन सक्ने सम्भावना त छ नि त। त्यसो हुँदाखेरि कहिलेकाहीँ कुनै ठाउँमा पुग्नको लागि सिधा नगएर घुमौरो बाटो अपनाउनु पर्ने बाध्यता हुन्छ, त्यो बाटो अपनाएका हुन् कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर ढिलो चाँडो कानुनी कटघरामा र तपाईँको एउटा देशलाई दोहन गरेको छ भने र वास्तवमै उनीहरू दोषी हुन् भने ढिलो चाँडो मात्रै हो कानुनी कटघरामा आउँछन् भन्ने कुरामा चाहिँ थोरै विश्वास गर्न चाहन्छु मैले चाहिँ थोरै, किनभने कहिलेकाहीँ सिधै जान नसकेर एउटा कहिलेकाहीँ तपाईँको घुमौरो बाटो प्रयोग गर्नुपर्ने त्यो कन्डिसन छ।
अलिकति त्यो सिनेरियो देखिन्छ।
र मैले भन्ने गरेको छु तपाईँलाई, अहिले वास्तवमा भन्ने हो भने प्रचण्डको जुन सरकार छ त्यो ठुल्ठुला दुई ढुङ्गाका तरुल बिचमा छ, दुईटा ढुङ्गाको बिचमा भएको एउटा सानो तरुल हो क्या अहिलेको प्रचण्ड सरकार भनेको, होइन। एकपट्टि तपाईँको निकै ठुलो पार्लियामेन्ट उपस्थिति जनाएर बसेको पार्टी एमाले एकपट्टि प्रतिपक्षमा छ भने अर्कोपट्टि तपाईँलाई काङ्ग्रेस अर्को ठुलो पक्षमा छ भने अहिलेका तपाईँका परिवर्तनकारी दल भनेका पनि तपाईँको विभिन्न पार्टीको झोला समातेर पार्टीको पछि पछि कुदिरहेको हामीले देखिरहेका छौँ। त्यसो हुँदाखेरि पक्कै पनि तपाईँको कारवाहीको डन्डा निर्मम ढङ्गले चलाउँछु भन्दै गर्दा पनि त एउटा आफ्नो अस्तित्व र आफ्नो धरातललाई पनि ख्याल गरेर जानुपर्ने कन्डिसन आउँछ होला नि त। त्यो भएको कारणले गर्दाखेरि आशावादी बनौँ, तर तपाईँ धेरै कुराहरूमा हामीले निराशावादी र डाउट र शङ्का मात्रै पनि गर्नुहुन्न। शङ्का गर्ने ठाउँ त अझै पनि धेरै छन्, होइन। तपाईँ हाम्रो आम नेपालीको चाहना भनेको मुख्य नायिका नै समातिनुपर्छ क्या, होइन। उनीहरूको निर्देशनमा कारवाही तपाईँको लेखापढी गर्ने तपाईँको जसको क्षमता छैन, जो तपाईँको असामर्थ्य छ, होइन, जो कमजोर छ त्यस्तालाई मात्रै कानुनको कटघरा पुर्याउने र तपाईँको यो तपाईँको अहिले पहुँचवाला बोलवाला पार्टीको नेतृत्व गर्नेहरू र तपाईँको यो यसका मेन ग्रान्ड डिजाइनरलाई चाहिँ भित्र लुकाएर राख्न पक्कै पनि मिल्दैन। यो कुरामा चाहिँ तपाईँ हामी सबैजना सचेत हुनुपर्छ। मलाई लाग्छ सरकार पनि यो कुरामा सचेत छ होला।
जस्तो हुन त हिजोका दिनमा न्याय मरेको देश भन्ने एउटा प्रचार हुँदा हुँदैको अवस्थामा पनि जति व्यक्तिलाई समातेको छ उनीहरूलाई पूर्वपक्षको लागि थुनासम्म पुर्यायो भनेपछि कतै न कतै अब चाहिँ न्याय छ है नेपालमा भन्ने किसिमको वातावरण बनिरहँदा देशको लागि राष्ट्रको लागि बोल्ने, राष्ट्रको लागि केही गर्छु भन्ने व्यक्तिहरूमाथि जस्तो बालेन शाहमाथि चाहिँ एउटा तारिफको एउटा पुर्जी थमाइदिएपछि उनले मलाई अपराधी बनायो अथवा म आजदेखि अपराधी भएँ भन्ने किसिमको तर्क राख्नुपर्ने बाध्यता आएकोले गर्दा त्यो कहाँ त्रुटि भएको छ अथवा किन नदेखेको न्यायालयले भन्ने कुरा चाहिँ मेरो एउटा प्रश्न रहन्छ। तपाईँले
सबभन्दा पहिला कुरो एउटा सम्मानित अदालत र सम्मानित न्यायालयप्रति तपाईँ हाम्रो सबैजनाको सम्मान हुँदाहुँदै पनि कतिपय कुराहरूमा हामी खेद प्रकट गर्न पुग्छौँ, अहिले पनि गरिरहेका छौँ होइन। वास्तवमा न्यायालयले पनि तपाईँको एउटा न्यायपालिकामा बसेर न्यायको डन्डा चलाउँदै गर्दाखेरि तपाईँको एउटा भनौँ न एउटा अझ निष्पक्ष ढङ्गबाट, निस्वार्थ ढङ्गबाट नभइकन विभिन्न पक्षपाती ढङ्गबाट पनि निर्णयहरू भएका नभएका होइनन् यो देशमा, जसले गर्दा तपाईँको नेपालका प्रधान न्यायाधीशदेखि लिएर विभिन्न तपाईँको वकालत गर्ने न्यायालयमा बस्ने न्यायाधीशहरू नै तपाईँको भ्रष्टाचारमा र विभिन्न किसिमको जाल झेलमा र तपाईँको प्रलोभनमा नपरेको होइन, यो नौलो कुरा होइन। त्यसो हुँदाखेरि अदालतले गरेको निर्णय पनि सबै कुरा सही हुन्छ भन्ने कुरा कहिले लाग्दैन। र जुन कुरा रह्यो बालेन शाहको सन्दर्भमा, बालेन शाहले देश र जनताको विषयमा कुरा गर्दा र माटोको विषयमा कुरा गर्दाखेरि अदालतले जुन अहिले कारवाहीको डन्डा चलायो, जुन उहाँलाई तारिखमा बोलाइरहेको छ नि, यो भनेको चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने लक्षण हो
ए बालेन अब छिटै प्रधानमन्त्री बन्छन् त्यो सङ्केत देखियो।
देखियो। सबैभन्दा पहिला कुरो कस्तो हुन्छ भने उनले राम्रो काम गर्दै गर्दाखेरि तपाईँको अदालतदेखि लिएर तपाईँको न्यायपालिकाले पनि तपाईँको माथि वार गर्छ भने यो देशको सबैभन्दा ठुलो न्यायाधीशको, यो देशको सबैभन्दा ठुलो तपाईँको निर्णायक वर्गको तपाईँ हामी जस्तो जनता होइन, जनताले त न्याय लिइरहेको छ नि त। वास्तवमा बालेन शाहले जुन बेला जुन कदम चालेर जुन बेला बोल्न बाध्य बनाइयो त्यो कुरा ठिक थियो कि थिएन भन्ने कुरा हो नि त। नेपाल तपाईँको भारतकी छोरी हो भन्दाखेरि त्यो कुरा तपाईँ हामीलाई सही हुन्छ, बालेनलाई सही भएन। नेपालको जुन तपाईँको भूभाग लुम्बिनी इन्डियाको भन्दा तपाईँ हामीलाई सही हुन्छ, बालेनलाई पनि सही भएन। अनादिकालदेखि तपाईँलाई कहिले पनि कसैको तपाईँको स्वाधीन अधीनमा नरहेको अहिलेसम्म तपाईँको स्वाधीन राष्ट्रमा गनिन्छ नेपाल। आजभन्दा 100 वर्ष पहिला इन्डियाको भूभाग थियो नेपाल भनेर कसैले भन्दाखेरि त्यो तपाईँ हामी जस्तो नेपाल न्याय हो तपाईँको नेपालीलाई सही हुन्छ, त्यो कुरा बालेनलाई सही भएन। यो कुरा सही भएन। म देश र जनताको निमित्त चाहिँ कानुन पनि माग्दिनँ, बरु जे गर्छन् म कानुन भोग्न तयार छु भनेर उनले भन्दै गर्दाखेरि उहाँ थियो अवहेलना लाग्ने। त्यसो हुँदाखेरि आम नेपाली जनताले क्वेसन गरिरहेका छन्, आम नेपाली जनताले प्रश्न गरिरहेका छन् र यो तपाईँको अहिले आदेश दिँदै गरेका वकिलहरूलाई पनि र न्यायाधीशहरूलाई पनि उसको परिवारमा उसको श्रीमतीले उसको बच्चाले सोधिरहेका होलान्, के उसले बालेनले गरेको कुरा गलत हो त बाबा, बालेनले गरेको कुरा गलत हो त मेरो बुढा, बालेनले गरेको कुरा गलत हो त छोरा भनेर उसको बाबुआमाले सोध्दै होलान्। उनीहरूले छातीमा हात राखेर भन्नुपर्छ एकचोटि। जुन बेला बालेन शाहले तपाईँको नेपालमा हिन्दी फिल्म चल्न दिन्न किनकि यो हाम्रो नेपालमाथि गरेको प्रतिघात हो र षड्यन्त्र हो यो भन्ने कुरा गर्दाखेरि यो कुराले इन्डिया हल्लियो। इन्डियामा यो कुराको विरोध भएर तपाईँहरू त्यो फिल्म त्यहाँ बन्द हुनुपर्छ, यो गलत हो भन्दै गर्दाखेरि नेपालमा मुद्दा हाल्ने कोही, आफ्नो पेट पाल्नको लागि देश र जनतालाई श्रीमतीलाई बेच्न तयार हुनेहरू मुद्दा हाल्न जाने कोही र फैसला गर्ने कोही चाहिँ कस्तो भन्दाखेरि गलत, जसले गर्दाखेरि तपाईँको अझै उनीहरूमाथि ढाँढस बढेन। यही तपाईँको हाम्रो लाचारपन र हाम्रो सहने बानीको कारणले गर्दाखेरि इन्डियाले तपाईँको अहिले संसारभरि तपाईँलाई हेर्नुहोस् धेरै जस्तो कन्ट्रीमा Buddha was born in India भनेर पढाइन्छ, त्यो तपाईँ हाम्रै कारणले गर्दा हो। हुँदा हुँदा तपाईँको जनकपुरको छोरी, नेपालकी छोरी सीतालाई तपाईँको भारतको छोरी भन्दाखेरि पनि हामीले सहनुपर्ने, नेपालको भूभागलाई तपाईँको लुम्बिनी सहित तपाईँको उसले अखण्ड इन्डिया भनेर भारत भनेर राख्दाखेरि हामीले सहिदिनु पर्ने, नेपालको जुन तपाईँको राजा महेन्द्रसँग आएर खुट्टामा ढोगेपछि त्यो गुलामहरूले खुट्टामा ढोगेर मलाई केही दिनको लागि सेना राख्ने ठाउँ दिनुहोस् भनेर उनीहरूले 50 चोटि खुट्टा ढोगेपछि तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई ठिक छ केही दिनको लागि बस्नुहोस् न त भन्दाखेरि त्यही आज उम्लो दिँदा डुडोले निल्नेहरूले आज तपाईँ नेपालको लिपुलेख, कालापानी र लिपियाधुरा जस्ता देश ठाउँलाई मेरो भनेर हडपिरहेको छ। त्यसलाई फर्काएर ल्याउन नसक्ने लम्पासरवादहरूले बालेन शाहले बोल्दै गरेको राष्ट्रवादी कुरालाई रोक्न सक्छ? रोक्न सक्छ कसैले? क्षमता राख्छ त्यो?
अब नि जस्तो बालेनजीका कार्यहरूलाई हामीले नजिकबाट पनि निहालेका छौँ, अवैध संरचनाहरू हटाएका छन्, खोला नाला बन्द गरेर डुबान हुने क्षेत्रहरूलाई एउटा सुचारू गरेका छन्, त्यसलाई सरसफाइ गर्ने काम गरेका छन्। देखिएको छ पहिलेको भन्दा धेरै नै सफा भएको छ काठमाडौँ। तर पनि उनका विरुद्धमा आउने व्यक्तिहरू सडकमा आइ पनि रहेका छन्। अनि कतिपयले ती निमुखा ठेलामा हिँडेर आँप बेचिरहेका, फलफुल बेचिरहेका व्यक्तिहरूलाई लखेटी लखेटी त्यसरी जुन एउटा एक किसिमको अमानवीय तरिकाको जुन व्यवहार त्यहाँ देखिन्छ, त्यो कुराले गर्दा चाहिँ बालेनमाथि अलिकति प्रश्न चिन्ह उठेको हो।
सबभन्दा पहिला कुरा भनेको बालेनले अहिले गरेको काम नौलो काम होइन। बालेनको जुन तपाईँको एउटा क्षेत्र अधिकारभित्र बसेर एउटा महानगरपालिकाको मेयरले गर्नुपर्ने काम गरेका हुन् होइन एउटा कुरा। अर्को कुरा जुन तपाईँको एउटा हामी पक्कै पनि मानव हो, कुनै पनि एउटा व्यक्तिले गरी खाइरहेको कुरालाई त्यो जबरजस्ती गर्दा र तपाईँको त्यो एउटा निम्सरोमाथि चाहिँ त्यो बल प्रयोग गर्दाखेरि डेफिनेटली तपाईँ हामी सबैलाई त्यो कुरा चित्त बुझ्दैन होइन, त्यो कुरा स्वयं नै हो। त्यो हुँदाखेरि जुन ठेलाको कुरा छ, ठेलामा बेच्नेहरूलाई जुन तपाईँको अप्ठ्यारो समस्याहरू पर्दैछ, त्यो अप्ठ्यारो समस्या पर्दाखेरि चाहिँ पनि तपाईँ हामीलाई कता कता गलत भयो कि भन्ने लाग्छ। तर यो कुरा कस्तो हुन्छ भने कहिलेकाहीँ विकासको ठाउँमा विनाश पनि हुन्छ होइन, विनाश पनि हुन्छ, विनाश पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले जो तपाईँको एउटा गरी खाने वर्ग छ, त्यो वर्गमाथि जुन समस्या भएको छ त्यो प्रति तपाईँ हामी सबैजनाको सराहनीयता छ। तर त्यो भन्दै गर्दाखेरि फेरि पनि बाटोमा बसेर तपाईँको एउटा तपाईँको आवत जावतलाई नै डिस्टर्ब गर्ने गरी त्यो कुरा गर्नु चाहिँ त्यति न्यायोचित हुँदैन। त्यो भन्दै गर्दाखेरि एकजनाले बेचेर के फरक पर्यो त भन्ने हो भने तपाईँलाई एकजनालाई छुट दिने बित्तिकै सयौँमा चाहिँ फेरि पनि रोडमा निस्किहाल्छन्। त्यसो हुँदाखेरि कहिलेकाहीँ तपाईँको एउटा विकासलाई एउटा गतिमा लानको निमित्त अथवा तपाईँको देशको नियम कानुनलाई परिचालित गर्नको निमित्त कहिलेकाहीँ कठोर हुनुपर्ने दिन पनि आउँछन्। मकै पिस्दाखेरि कहिलेकाहीँ घुनहरू पनि पिसिन्छन्। त्यो भएको कारणले गर्दाखेरि आम तपाईँको सर्वसाधारणलाई पनि मैले नआत्तिनलाई अनुरोध गर्दछु, केही दिन त्यसो समय दिन आउला, ती व्यक्तिहरूलाई पनि एउटा सही तरिकाले सदुपयोग गर्ने र सही एउटा ठाउँमा बसेर एउटा बेच बिखन गर्न पाउने खालको एउटा व्यवस्थापन नगरपालिकाले मिलाउला। किनभने यो त तपाईँको एक किसिमको कङ्क्रिटै कङ्क्रिटले भरेको यो मानव बस्ती पनि हो कि होइन जस्तो खालको इँटाको थुप्रो थियो नि त काठमाडौँ। हिँड्ने बित्तिकै निस्किने बित्तिकै जाम, जता हेऱ्यो खाल्डा र खुल्टी, अलिकति पानी पर्यो भने हिलो र पानीमा डुब्नु पर्ने, अलिकति घाम लाग्यो भने धुलोले पुरै पुरिनु पर्ने कन्डिसनबाट करिब करिब यो एक वर्षदेखि चाहिँ केही राहत भएको छ। यो कुरा भन्दै गर्दा फेरि पनि पूर्ण भएको छैन, धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू परिवर्तन गर्न बाँकी छ। त्यो हुँदाखेरि एउटा बगिरहेको खोलाले निर्वाध बग्न पाउनुपर्छ, त्यो खोलाको पनि अधिकार हो क्या होइन। त्यो खोलालाई नै तपाईँको मिचेर खोलामाथि घर बनाएर जुन ढल बनाउँदाखेरि तपाईँ हाम्रो तपाईँको सभ्यता कहाँ गयो? त्यसो हुँदाखेरि अब अहिले बालेन शाहले जुन तपाईँको खोला मिच्दाखेरि कतिको घर गएको होला, कतिजनाको बिचरा उठीबास भएको होला होइन। त्यो कुरालाई तपाईँ हामीले फेरि पनि अब तपाईँको बिचरा भन्न थालियो भने विकास त हुँदैन। उहाँहरूलाई पनि सही तरिकाले सदुपयोग गर्ने र कुनै न कुनै ठाउँ समायोजन गर्ने काम त पक्कै पनि नगरपालिकाले गर्नुपर्छ। अलपत्र र अप्ठ्यारो पार्न चाहिँ हुँदैन, बर्खा मासमा घर बाहर विहीन पार्न चाहिँ हुँदैन। त्यसको लागि एउटा कानुनी एउटा तपाईँको उपचार खोजेर उहाँहरूलाई के तरिकाले गर्न सकिन्छ, त्यो एउटा कानुन भएको एउटा राज्य छ यो देशमा भने त्यो व्यवस्थापन गर्ने काम त पक्कै पनि गर्ला भन्ने कुरामा चाहिँ तपाईँ हामी विश्वस्त हुन सक्छौँ। म चाहिँ त्यो कुरा विश्वस्त छु।
अब यो सिनारियो सरसर्ती हेर्दा कतिपयले जब ललिता निवासमा चाहिँ नि बालेनको डोजर प्रवेश गरे सँगसँगै उहाँलाई त्यस पछाडि चाहिँ उहाँलाई फसाउन खोजियो भन्ने किसिमको तर्क राख्दै गर्दा जुन उहाँले साथीले अल्टिमेटम दिएर त्यहाँका संरचना नहटे म त्यहाँनिर डोजर चलाउँछु भन्ने किसिमका अभिव्यक्ति छन् अथवा उहाँको त्यो प्रक्रिया अगाडि बढिसकेको छ। अब यो ललिता निवास प्रकरणमा उहाँले त्यो फन्डा मात्रै गर्न खोज्नु भएको हो कि अथवा चाहिँ उहाँको डोजरले ललिता निवासमा बनेका अवैध संरचनाहरू भत्काउन सम्भावना कतिको हो?
होइन, सबभन्दा पहिला कुरा त्यो तपाईँलाई राणाकालीनदेखि नै राजाको एउटा देशको राष्ट्रको स्वामित्वमा आएको जग्गा हो। बिचमा भूमाफियाहरूले विभिन्न किसिमको जाल झेड षड्यन्त्र गरेर त्यहाँ हुँदै नभएका मोहीहरू बनाएर होइन, र त्यो तपाईँको एउटा तपाईँको अरबौँ पर्ने जुन तपाईँको हिराको मूल्यमा पाउनु पर्ने जग्गालाई तपाईँको कौडीको भाउमा होइन व्यक्तिको नाममा पास गरेर जुन तपाईँलाई जग्गालाई हडप्ने कामहरू भएको थियो, त्यो धेरै लामो समय पछाडि लगभग तपाईँको 65-66 सालमा भएको कुरा आज कैयौँ वर्ष पछाडि एउटा राज्यले एउटा हिम्मत गरेको छ र तपाईँ यसमा को को दोषी छन् भन्ने कुरा तिनीहरूलाई कानुनी कटघरामा पुर्याउने काम पनि राज्यले गरिरहेकै छ। त्यो भएको कारणले गर्दाखेरि त्यसो हुँदै गर्दाखेरि अब पनि ती जग्गा तपाईँको त्यो माफिया र ती तपाईँको अब हुङ्का के भन्छ ती होडारहरूको मुखमा जान त पक्कै पनि हुँदैन होला। त्यसो हुँदाखेरि अब चाहिँ पर्मानेन्टली एउटा मुद्दा आफ्नो ठाउँमा छँदैछ। महानगरको एउटा तपाईँको महानगरको एउटा मेयर अथवा महानगरको अधिकारभित्र पर्छ, त्यो क्षेत्र अधिकारभित्र पर्छ, किन नेपाल सरकारको जग्गालाई संरक्षण गर्ने जिम्मेवारी महानगरपालिकाको पनि त हो नि त। त्यसो भएको कारणले गर्दाखेरि त्यो जग्गा कति छ तारबार घेरेर त्यसलाई सेभ गर्नुपर्छ भन्ने जुन महानगरले लिएको जुन निर्णय छ त्यो प्रति चाहिँ म चाहिँ सकारात्मक नै छु।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।